प्रस्तुत छ विक्रम सम्वत 2081 साल मंसिर 16 गते आइतबारदेखि मंसिर 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साता समयमा आँट गर्न नसक्दा काम रोकिन सक्छ। अध्ययनमा पनि त्यति धेरै ध्यान नजान सक्ला। स्वास्थ्य समस्याले पनि सताउन सक्ने स्थिति रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। यो साताको सोमबारदेखि स्थिति अनुकूल बन्नुका साथै प्रयत्न गर्दा लक्ष्य पूरा गर्न सकिने समय रहेको छ। प्रतिद्वन्दीहरूलाई तह लगाउन सकिने समय रहेको छ भने व्यापारमा फाइदा हुन सक्नुका साथै कामले अरूलाई आकर्षित गर्न सकिएला। अप्ठ्यारा चुनौतीहरूलाई पन्छाउने समय रहेको छ। रोकिएका धेरै कामहरू बन्ने र आम्दानीका दिगा स्रोतहरू जुट्ने सफलता प्राप्ति होला। सप्ताहन्तमा भने अरूको भरपर्दा काम बिग्रन सक्ने स्थिति रहला। संयमता अपनाउनुहोला। स्वास्थ्यका लागि विश्राम र खानपानमा समेत विशेष ध्यान दिनुपर्ने साता रहेको छ। साथै यो साता मेष राशि हुने व्यक्तिहरूका लागि साताको आरम्भमा हजुरको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्छ। परिवारजनसँग मनमुटावको स्थिति रहन सक्छ। वैदेशिक काममा समय अनुकूल नरहन सक्ला। साताको मध्यमा व्यापार व्यवसायमा लाभ रहने, धार्मिक यात्रा गर्नुपर्ला। साताको अन्तिममा पिताको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्छ। नोकरी वा पेसामा अधिकारीहरूबाट समेत सम्मान पाइने स्थिति रहला। विद्यार्थीवर्गलाई अध्ययन अध्यापनका लागि यो साता राम्रो रहनेछ। यो साताका लागि मेष राशि हुने व्यक्तिहरूको शुभ रङ हल्का रातो र पहेँलो रहेको छ भने शुभ अङ्क 8 र 2 रहेको छ। यो साता मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा घरेलु समस्या देखा पर्न सक्छ। बेसुरमा वचन दिने बानीले काममा समस्या उत्पन्न होला। अध्ययनमा समय दिन नसक्दा पछि पर्न सकेला। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउन सक्ने समय रहेको छ, तर अरूको भर पर्दा काम बिग्रन सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यो साताको बुधबार पछि स्थितिमा सुधार आउनुका साथै चुनौतीहरू सुल्झन सक्लान्। आँट र प्रतिभाद्वारा बिस्तारै अरूलाई उछिन्न सकिएला। आश मारेको काम बन्नाले उत्साह समेत जाग्न सक्ने समय रहेको छ भने रोग र शत्रुमाथि विजय प्राप्ति हुनेछ। सप्ताहन्तमा रमाइलो यात्राका बीचमा मान सम्मान समेत प्राप्तिको सम्भावना रहेको छ। वृष राशिका लागि यो साताको प्रारम्भमा साझेदारी व्यापारबाट लाभ मिल्ने समय रहेको छ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्ला। साताको मध्यमा व्यापार व्यवसायमा हानि हुने सम्भावना रहेकाले सतर्कता अपनाउनुहोला। साताको अन्तिममा राजनीतिक क्षेत्र वा सामाजिक क्षेत्र दुवैतिर मान प्रतिष्ठा वृद्धि हुनुका साथै व्यापारको विस्तारका लागि समय अनुकूल रहेको छ। स्वास्थ्यका लागि विश्राम र खानपानमा समेत विशेष ध्यान दिनुपर्ने समय रहेको छ। दाम्पत्य जीवनमा मनमुटाव हुन सक्छ। व्यावहारिक समस्या उल्झन आउन सक्ने भएकाले संयमता रहनुहोला। वृष राशिका लागि यो साताको शुभ रङ सेतो र गुलाबी रहेको छ भने शुभ अङ्क 4 र 7 अङ्क रहेको छ। यो साता वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि यो साता रोकिएका काम बन्नुका साथै नयाँ काम सुरु हुने समय रहेको छ वा अवसरले उत्साह जगाउने, सुख दुःखमा साथ दिनेहरू भेटिन सक्छन्। तर सोमबारदेखि पारिवारिक असमझदारी बढ्न सक्छ। अरूको भर पर्दाखेरि महत्वाकांक्षा अधुरै रहन सक्ला। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा मन एकाग्र नहुन सक्छ। आँट गर्न नसक्दा काममा पनि पछि परिएला। अप्रिय समाचारले मन भारी हुन सक्छ। तापनि सप्ताहन्तमा अनुकूल समय रहेको देखिन्छ। मेहनत गर्दा अहिलेका कमी कमजोरीहरू सुधार ल्याउन सकिने समय रहेको छ। स्रोत साधन जुट्नाले जीवनशैलीमा समेत परिवर्तन आउन सक्ने साता रहेको छ। मिथुन राशिका लागि भने नोकरी वा पेसामा शत्रुहरू बन्न सक्लान्। वित्तीय लेनदेनमा समस्या आउन सक्ला। सवारी साधन चलाउँदा सावधानी रहनुपर्ने देखिन्छ। साताको मध्यमा आर्थिक कारोबारमा विस्तारका नयाँ अवसरहरू आउन सक्लान्। जीवनसाथीको स्वास्थ्यमा सुधार आउनुका साथै साताको अन्तिममा अप्रिय समाचारले मन अशान्त हुन सक्ला। आफ्नो महत्वाकांक्षा पूरा गर्नमा गाह्रो हुन सक्छ। बच्चाहरूलाई मौसमी बिरामीदेखि जोगाउनुहोला। यो साताका लागि मिथुन राशिको शुभ रङ हरियो र निलो रहेको छ भने शुभ अङ्क 3 र 5 रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि यो साता उतार चढावमय साता रहनेछ। अध्ययनमा समय दिन नसकिएला। पहिलेको सम्झौताले समस्या निम्त्याउन सक्ने देखिन्छ। कुरा लगाउनेहरूबाट सजग रहनुहोला। यो साताको सोमबार र मंगलबार स्थितिमा सुधार आउनुका साथै चिताएका काम गर्न सफल बनिएला। सहयोगीले मनज्ञ फाइदा दिलाउनेछन् भने मेहनतले अवसर दिलाउनेछ र प्रतिस्पर्धीहरूले हार खानेछन्। बुधबारपछि पारिवारिक असमझदारीले काममा बाधा पुग्न सक्छ। अरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्ने र बुद्धिको उपयोगले मात्र उपलब्धि जोगाउन सकिने स्थिति रहन सक्छ भने साताको प्रारम्भमा सकारात्मक विचारले मन प्रसन्न रहला। सन्तान पक्षबाट शुभ समाचार सुनिएला। निभाउन नसक्ने बाचा नगर्दा राम्रो हुने देखिन्छ भने साताको मध्यमा पेट सम्बन्धी समस्या देखा पर्न सक्ला। खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। सवारी साधनमा धन खर्च हुन सक्ने र विद्यार्थी वर्गको तर्क शक्तिमा वृद्धि हुने समय रहेको छ। साताको अन्तिममा नोकरी र पेसामा सहकर्मीहरूको साथ मिल्नेछ। मिडिया र चलचित्रको क्षेत्रबाट भने अत्यन्त लाभ मिल्ला। प्रतिस्पर्धी विद्यार्थीहरूका लागि छात्रहरूलाई प्रतिस्पर्धामा सफलता मिल्नुका साथै कार्यक्षेत्रमा नयाँ अवसर समेत प्रयत्न गर्दा प्राप्ति होला। यो साताका लागि कर्कट राशि हुने व्यक्तिको शुभ रङ सेतो र रातो रहेको छ भने शुभ अङ्क 2 र 6 अङ्क रहेको छ। कर्कट राशि हुने जातकहरूका लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि यो साताको सुरुमा रमाइलो भेटघाट भए पनि व्यावहारिक कमजोरीले परिस्थिति असहज हुन सक्छ। फजुल खर्च बढ्नुका साथै वाद विवादमा परिने सम्भावना छ। दोष देखाउनेहरूले काम बिगार्न सक्छन् भने अवसर देखिए पनि उपलब्धि प्राप्त गर्न समय लाग्नेछ। यो साताको बुधबारपछि स्थितिमा सुधार आउनुका साथै चुनौतीहरू सुल्झाउन सकिएला। आँट र प्रतिभाद्वारा बिस्तारै अरूलाई उछिन्न सकिन्छ। आसमारेको काम बन्नाले उत्साह जग्नेछ भने रोग र शत्रुमाथि विजय प्राप्तिको सम्भावनाको साता रहेको छ। साताको अन्त्यमा विगतका कमजोरी बाहिर आउनाले समस्या पर्ने भएकाले संयमताका साथ अगाडि बढ्नुहोला। सिंह राशि हुने जातकले यो साताको प्रारम्भमा आफन्तसित रमाइलो समय बित्नेछ। छरछिमेकीसँग बोल्दा बाणीको ध्यान पुर्याउनुहोला। व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरू बन्नेछन्। साताको मध्यमा जीवनसाथीसँग केही मनमुटावको स्थिति रहन सक्ला। नोकरी र पेसामा सहयोगीहरूसित उल्झिनुपर्ने स्थिति रहन सक्छ। साताको अन्तिममा व्यापार व्यवसायमा थोरै मेहनतले अप्ठ्यारो कार्य सम्पादन हुनेछ। श्वास प्रश्वास सम्बन्धी समस्या छ भने विशेष सतर्कता अपनाउनुहोला। कार्यक्षेत्रमा मित्रवर्गको सहयोग मिल्नेछ। यो साताका लागि सिंह राशि हुने जातकहरूको शुभ रङ रातो र हल्का पहेँलो रहेको छ भने शुभ अङ्क 1 र 7 अङ्क रहेको छ। यो साता सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। काम बिग्रने भयले पनि सताउन सक्ने भएको छ भने यो साताको सोमबार र मंगलबार भने स्थिति अनुकूल बन्नाले विभिन्न अवसर प्राप्तिको सम्भावना देखिन्छ। शुभचिन्तकले साथ दिनेछन् भने मेहनत गर्दा आँटेको काम बन्न सक्ला। बुधबारपछि वाद विवादमा परिने समय रहेको छ। आलोचकहरूले छिद्र खोतल्ने हुँदा गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्दा दुःख पाइन सक्छ, तापनि सप्ताहन्तमा स्थिति अनुकूल बन्नेछ। सहयोगीहरू जुट्नाले रोकिएको काम बन्नेछ। साथीभाइले सहयोग जुटाएर कार्य सम्पादन गर्न सकिएला भने कन्या राशिका लागि साताको प्रारम्भमा कार्यक्षेत्रमा कार्यकुशलताले अधिकारी वर्गहरू प्रभावित बन्नेछन्। घर परिवारसँग भ्रमणको योग रहनेछ। अध्ययनको क्षेत्रबाट सम्मान पाउने र साताको मध्यमा नयाँ व्यापार प्रारम्भ गर्नुभन्दा अघि मातापिता वा जानकारको सल्लाह अवश्य लिनुहोला। साताको अन्तिममा व्यापार व्यवसायमा सहयोगीको सहयोगले गर्दा रोकिएका काम प्रारम्भ हुनेछन्। व्यापार क्षेत्र पारदर्शी राख्दा राम्रो होला। आयका नयाँ स्रोतहरू भने वृद्धि भएर जान सक्लान्। यो साताको लागि कन्या राशिको शुभ अङ्क 7 र 9 अङ्क रहेको छ भने शुभ रङ हरियो र खैरो रहेको छ। यो साताभरि कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भिक समयमा मनज्ञ धनलाभ हुने, मन उत्साहित रहने समय रहेको छ। लामो समयदेखिको खर्चो टार्ने, गर्जो टार्ने र जीवनशैलीमा परिवर्तन ल्याउन सकिएला। यो साताको सोमबार र मङ्गलबार भने खर्चिलो समय रहेको छ। सञ्चित धन अपुग हुनाले थप रकम जुटाउन कर्जा लिनु पर्ला। अर्थ अभावले चिताएको काममा बाधा पुग्न सक्छ भने बुधबारदेखि रमाइलो भेटघाट हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने व्यवसायले उचाइ समेत लिन सक्ला। आँटेको काम सम्पादन हुनेछ। विशिष्ट व्यक्तिसँग निकटता बढ्नुका साथै सप्ताह अन्तमा केही वाद विवाद तथा चाहिँ विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने स्थिति रहन सक्छ भने साताको प्रारम्भमा तुला राशिका लागि सञ्चित धनमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू हातलागी हुनुका साथै विशिष्ट व्यक्तिसँग निकटता बढ्ने र साताको मध्यमा कार्यक्षेत्रमा श्रमको अनुरूप सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी मिल्नुका साथै साताको अन्तिममा मन उत्साहजनक रहनेछ। माताको अस्वास्थ्यलाई लिएर चिन्ता भने वृद्धि हुन सक्ला। आर्थिक पक्ष सामान्य नै रहनेछ। यो साताभरि नै अध्ययनमा प्रगति हुने, कार्यक्षेत्रलाई लिएर गरिएको यात्रा सफल रहनेछ भने यो साताका लागि तुला राशिको शुभ रङ गुलाबी र हल्का हरियो भने शुभ अङ्क 5 र 2 अङ्क रहेको छ तुला राशिका लागि यो साता।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि यो साताको चाहिँ तारिफयोग्य कामले समाजमा स्थापित गराउन सकिने उत्तम समय रहेको छ। एकपछि अर्को अवसरहरू आउनाले काममा पनि उत्साह जाग्नेछ। आफन्त र साथीभाइको सहयोग जुट्नाले अरूलाई प्रभावित पारेर लोकप्रियता हासिल गर्न सकिएला। आम्दानीका विभिन्न स्रोतहरू जुट्नेछन् भने पेसा र व्यवसायमा मनज्ञ लाभ हुनेछ। यो साताको बुधबारपछि आकस्मिक खर्च वृद्धिले अर्थ अभाव देखा पर्न सक्छ। अरूका लागि समेत खर्च गर्नु पर्ने स्थिति रहन सक्छ। समयमा होसियारी नबन्दा काममा बाधा पुग्ने भए तापनि खर्च नगर्दा यात्रा गर्ने अवसर भने जुट्न सक्छ। साताको अन्त्यमा अवरोधहरू हट्ने र फाइदाजनक काममा चाहिँ लगानी बढाउन सकिएला। साताको प्रारम्भमा भने भाग्यको अपेक्षा कर्ममा विश्वास राखेर रोकिएका कार्य प्रारम्भ गर्दा सफलता मिल्नेछ। व्यापार विस्तारका लागि थप लगानी लगाउने अवसर मिल्नेछन् भने साताको मध्यमा भौतिक सुखमा वृद्धि हुनेछ। शिक्षाको क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक पक्ष मजबुत रहनेछ भने साताको अन्तिममा अविवाहितहरूका लागि भने विवाहको प्रस्ताव आउन सक्नेछ भने घर परिवारमा रमाइलो जमघट रहन सक्ने स्थिति रहला। समाजमा प्रभाव बढ्न सक्छ। यो साताका लागि वृश्चिक राशिको शुभ रङ हल्का रातो र हल्का निलो रहेको छ भने शुभ अङ्क 1 र 7 रहेको छ। यस साताभरि नै वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि यो साताको सुरुमा अस्वस्थताका बीचमा नयाँ जिम्मेवारी थपिन सक्छ। काममा बाधा र चुनौती देखा पर्ला। अरूको स्वार्थमा उपयोग भइन सक्छ। सजग रहनुहोला। साताको सोमबारदेखि स्थितिमा सुधार आउनुका साथै राजनीतिक र नोकरीमा प्रतिस्पर्धा बढ्नेछ। कृतिमानी काम गर्ने अवसर जुट्नुका साथै आम्दानी समेत बढेर जानेछ। व्यवसायबाट सोचेको लाभ मिल्नुका साथै अरूको मन जितेर लाभ उठाउन सकिएला। मेहनतले दाम, इमान र इज्जत प्राप्ति होला। सप्ताहन्तमा अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला भने सञ्चित रकम बाहिरिनुका साथै फजुल खर्च समेत वृद्धि भएर जान सक्ने स्थिति रहन्छ भने धनुराशिको साताको प्रारम्भमा वैदेशिक आवेदनको लागि कागजपत्र दिनुभन्दा अघि जाँच गर्नुपर्ने देखिन्छ। समाजमा मान सम्मान बढ्ने, घरेलु आवश्यकताको परिपूर्ति गर्न सकिने, कानुन विपरीत कार्यमा चाहिँ केही मन जान सक्ला। साताको मध्यमा घरमा माङ्गलिक कार्यमा मन प्रसन्न रहला। मठ मन्दिर वा देवस्थलको यात्रा हुनुका साथै प्रेम सम्बन्धमा प्रेम जान सम्बन्धहरू बढेर जान सक्छ। साताको अन्तिममा व्यापारभन्दा सेवामूलक काममा लाभ पाइएला। सेयर मार्केटको लगानीबाट लाभ मिल्नेछ भने नोकरी र पेसामा नयाँ कार्य थप हुनेछ। लामो यात्रा कष्टपूर्ण रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। यो साता धनु राशि हुने जातकहरूको शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 9 र 5 रहेको छ। साताभरि नै धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि यो साता केही उतार चढावमय साता रहनेछ। प्रारम्भमा अस्वस्थताका बावजुद कामको बोझ वृद्धि भएर जान सक्ला तापनि अवसर पाइनेछ र सहयोगीहरूले साथ दिनेछन्। कामको सन्दर्भमा अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ने स्थिति रहला। अरूको स्वार्थमा उपयोग बन्न सकिएला। पेसा व्यवसायमा केही उल्झन आउने तथापि बुधबारदेखि स्थितिमा सुधार आउनुका साथै रोकिएका काम गर्न सक्षम भइनेछ। मेहनतले फाइदा दिलाउने र श्रम परे पनि आम्दानीका स्रोतहरू वृद्धि भएर जान सक्छन् र धन सङ्ग्रह सकिने समय रहेको छ। साताको अन्त्यमा उपलब्धि प्राप्तिमा चाहिँ केही दौडधुप गर्नुपर्ने स्थिति रहन्छ भने मकर राशिका लागि यो साता आफ्नो व्यक्तिगत जीवनमा ध्यान दिनुपर्ने साता रहेको छ। आध्यात्मिक क्षेत्रमा समय बिताउन सकिएला। सञ्चित धनमा वृद्धि हुनका साथै व्यापार र व्यवसायमा विस्तार हुनेछ। परिवारमा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। व्यर्थको कुरामा समय खेर नफाल्दा राम्रो हुने देखिन्छ भने कुनै पुरानो साथीसँग भेटघाटको योग रहनेछ। साताको अन्त्यमा केही ठोस निर्णय लिन सक्ने स्थिति बन्ला। विद्यार्थी वर्गको लागि चाहिँ पढाइ लेखाइमा चाहिँ ध्यान केन्द्रित गर्न सकिने साता रहेको छ। यो साता मकर राशि हुने व्यक्तिहरूको शुभ रङ निलो र खैरो रहेको छ भने शुभ अङ्क 1 र 3 रहेको छ। साताभरि नै मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि यो साताको पहिला दिनहरू रमाइला रहनेछन्। प्रियजनसँग भेटघाट र यात्रा गर्ने अवसर जुट्नेछ भने काम बन्नाले धनलाभ समेत प्राप्ति होला। साताको सोमबारदेखि अप्ठ्यारा कामहरूको बोझ थपिन सक्छ। चोटपटकको योग देखिने भएकाले स्वास्थ्यका लागि सजग रहनुहोला। धनमाल हराउने र ठगीमा पर्न सकिने स्थिति रहला। अर्थ अभावले आँटेको काम समयमा गर्न नसकिएला, तर बुधबारदेखि स्थितिमा सुधार आउनेछ। प्रयत्न गर्दा नयाँ काम गर्न सकिएला। शुभचिन्तकको सहयोग जुट्नाले आँटेका काम बन्नेछन्। सप्ताह अन्तमा चाहिँ नामदाम, इमान, इज्जत प्राप्तिको सम्भावना देखिन्छ भने यो साता तपाईँका लागि कर्मक्षेत्र अत्यन्त राम्रो रहेको देखिन्छ। आयमा वृद्धिको योग रहेको छ भने आर्थिक पक्ष सबल बन्नेछ। दाइ र दिदीहरूको माध्यमबाट कुनै विशेष कार्य सम्पादन होला। साताको अन्तिममा लगानीका लागि समय उपयुक्त नभएकाले समय पर्खिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ भने दाम्पत्य जीवनमा पनि राम्रो योग रहेको देखिन्छ। नयाँ जागिरको खोजमा हुने व्यक्तिहरूका लागि प्राप्तिको सम्भावना देखिन्छ भने विद्यार्थी वर्गको पढाइमा पनि राम्रो स्थिति रहन सक्छ। आत्मविश्वासमा वृद्धिका साथै मनोबल पनि राम्रो रहनेछ। यो साताका लागि कुम्भ राशि हुने व्यक्तिको शुभ रङ निलो र कालो रहेको छ भने शुभ अङ्क 7 र 9 अङ्क रहेको छ। साताभरि नै कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भिक अवस्थादेखि नै मेहनतले अवसर दिलाउनेछन्। पुरुषार्थ देखाएर काम सम्पादन गर्न सकिएला। भौतिक साधन जुट्नका साथै दिगो फाइदा हुने कामहरू सम्पादन हुने देखिन्छ। अध्ययनका सन्दर्भमा रमाइलो यात्रा गर्ने साइत समेत जोड्न सक्छ भने साताको बुधबारपछि पेसा व्यवसाय र स्वास्थ्यमा केही समस्या आउन सक्छ। आफ्नो क्षेत्राधिकार सङ्कुचित बन्न सक्छ। परिस्थिति बहस चिताएको काम रोकिन सक्छ। मेसो नमिल्दाखेरि योजना अधुरै रहन सक्छन् भने अधिकार र प्रतिष्ठा जोगाउन गोपनीयतामा ध्यान पुर्याउनु पर्ने देखिन्छ। आम्दानी कम भए पनि सञ्चित भने हुन सक्छ। व्यापार व्यवसायमा अरूमाथि विश्वास गरेर कुनै पनि काम नछोड्दा राम्रो होला। आफ्नो गोप्य कुरा सकेसम्म अरूलाई पनि सेयर नगर्दा राम्रो होला। साताको प्रारम्भमा अलिकति तनावमय रहन सक्छ भने मध्य सातामा केही विशेष कार्य सम्पादन हुन सक्छन्। स्वास्थ्यको दृष्टिकोणले रुगाखोकी लाग्ने सम्भावना रहन सक्छ। मीन राशिका लागि यो साता प्रेम सम्बन्धमा केही समस्या रहन सक्छ। विद्यार्थी वर्गमा भएका व्यक्ति विद्यार्थी वर्गका लागि भने साताको प्रारम्भमा भन्दा मध्य र अन्त्य समय अत्यन्त उत्तम रहनेछ। यो साताका लागि मीन राशि हुने जातकहरूको शुभ रङ हल्का पहेँलो र गुलाबी रहेको छ भने शुभ अङ्क 3 र 9 अङ्क रहेको छ। मीन राशि हुने व्यक्तिहरूका लागि साताभरि।